इमिग्रेसनलाई चाहिँ कुन भिजाको सिओई दिन, कुन भिजाको भिजा दिन, कुन भिजाको भिजा रिन्यू गर्नको लागि चाहिँ कति समय लगाएको छ भन्ने बारेमा चाहिँ नयाँ डिटेल्स, नयाँ नोटिस जारी गरेको छ। म तपाईँलाई सुरुमा यो लिस्ट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो लिस्ट हेरिसके पछाडि तपाईँले चाहिँ हामी सुरुमा चाहिँ एसएसडब्लुको तपाईँले यहाँ इचिगोको हेर्नुभयो भने एसएसडब्लु इचिगोको हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ सुरुमा हेर्नुपर्छ है, तपाईँको सिओई दिनको लागि 68.2 दिन लागेको छ भने जापानभित्रैबाट चाहिँ भिजा रिन्युअल गर्नको लागि है 45.9 दिन लागेको छ है त। अन्य भिजाहरूबाट चाहिँ एसएसडब्लुमा जाने केसमा चाहिँ त्यसको लागि भिजा आयो भनेर इन्फर्म गर्दासम्म 63.3 दिन लागेको छ भनेदेखि चाहिँ तपाईँको डकुमेन्टेसनहरू सबै कुराहरू चाहिँ क्लियर गर्दाखेरिसम्म चाहिँ 47.1 दिन लागेको देख्न सकिन्छ। तर यहाँ तपाईँले माथि सुरुमा हेर्नुभयो, तपाईँले एउटा कुरा देख्नुहुन्छ, रेवा रोकुनेन रोकुगाचु क्योकाबुन भनेको छ। रोकुगाचुमा चाहिँ उनीहरूले चाहिँ भिजा दिँदासम्मको लागि है, उनीहरूले चाहिँ क्योका गर्नको लागि, पर्मिसन गर्नको लागि चाहिँ लागेको समय हो भनेर चाहिँ बुझ्नु होला है। यहाँ चाहिँ भिजा नआएको दिनहरू चाहिँ समावेश भएको छैन है, भिजा नआएको मान्छेहरूको। अब अर्को चाहिँ गिजिङकोमा छ हामीहरू। वर्किङ भिजाको गिजिङको केसमा चाहिँ सिओईको लागि चाहिँ 51.4 दिनमा चाहिँ सबै कुराहरू चाहिँ क्लियर भइसकेको। भिजा रिन्यू गर्दाखेरि चाहिँ 41.7 दिनमा चाहिँ उनीहरूले चुची पठाएको छ र 36.2 दिनसम्ममा उनीहरूले डकुमेन्टेसनहरू सब क्लियर गरेको छ भने चाहिँ हेङ्कोको लागि है, हेङ्को गर्नको लागि चाहिँ अन्य भिजाहरूबाट गिजिङकोमा जानको लागि है, स्टुडेन्टहरूबाट लगायतको त्यसको लागि चाहिँ नर्मल्ली सरासर भएको मान्छेहरूको लागि चाहिँ 48.1 दिनमा चाहिँ उनीहरूले सबै डकुमेन्टेसनहरू क्लियर गरेर 56.8 दिनमा चाहिँ उनीहरूले भिजा दिएको छ भन्ने कुरा हो है त। यो वर्षको जुनमा चाहिँ इमिग्रेसनले चाहिँ भिजामा पर्मिसन दिनको लागि, भिजा दिनको लागि, सिओई दिनको लागि लागेको समय हो। यसमा चाहिँ भिजा नआएका मान्छेहरूको चाहिँ टाइमहरू चाहिँ गनिएको छैन है त।